सामान्य मजदुर हुँदै राष्ट्र प्रमुखसम्म बन्न सफल व्यक्ति इतिहासको पानामा बिरलै पाइन्छ। तर हाम्रै नेपालमा भने यो केवल इतिहास वा कुनै लोककथा नभई वास्तविकता हो। सामान्य मजदुरदेखि राष्ट्र प्रमुखसम्म बन्न सफल व्यक्तिको त्यो नाम हो गिरिजा प्रसाद कोइराला। उनै शिखर व्यक्तित्वको आज 103औं जन्म जयन्ती। गिरिजा प्रसाद कोइरालाको जन्म पिता कृष्ण प्रसाद कोइराला र माता दिव्या कोइरालाको कोखबाट विक्रम सम्वत 1981 साल असार 18 गते भएको थियो। स्वर्गीय कोइराला नेपाली मजदुर आन्दोलनको संस्थापक, नेपालको प्रजातान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया एवं गणतन्त्र स्थापना गर्न प्रमुख भूमिका खेलेका व्यक्तित्व थिए।
शान्तिपूर्ण जनआन्दोलनबाट जनताले प्राप्त गरेको अधिकार फिर्ता ल्याएर जनतालाई सार्वभौम र राजकीय स्रोतको शक्तिको स्रोत जनता हुन् भन्ने कुरालाई हामीले स्थापित गरेका छौँ।
उनका पिता कृष्णप्रसाद कोइराला स्वयं राणा शासन विरुद्ध सङ्घर्षरत नेता थिए। भारतमा निर्वासित बखत पिता कृष्णप्रसाद कोइरालाले शक्तिशाली राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरलाई मजदुरहरूको फाटेको लुगा हुलाक मार्फत पठाएका थिए। जनताको अवस्था यस्तो अत्यन्तै नाजुक हुँदा पनि राणा शासकहरू सरकारी ढुकुटीमा रजाई गरिरहेको प्रति सांकेतिक विरोध थियो। नेपालको इतिहासमा त्यो घटनालाई महत्त्वको साथ हेरिन्छ। समाज रूपान्तरण र उच्च राजनीतिक चेतले ओतप्रोत पिताको प्रभाव गिरिजाप्रसाद कोइरालाको राजनीतिक यात्रामा पनि स्पष्ट देखिन्छ। मोरङ जुट मिलमा सामान्य मजदुरको रूपमा कार्यरत गिरिजाप्रसाद कोइरालालाई कारखाना मालिकले मजदुरहरूप्रति गरेको शोषण र थिचोमिचो स्वीकार्य भएन। तत्पश्चात कारखाना मजदुरहरूको ज्यालामा 35% वृद्धि, 8 घण्टा मात्र काम गर्न पर्ने, आवासको व्यवस्था, सुरक्षित कार्य वातावरण, औषध उपचार र मजदुर युनियन खोल्न पाउनुपर्ने माग राखे। तत्कालीन कारखाना व्यवस्थापक समेत राणा परिवार र राणाकै मान्छेहरू भएकोले मजदुरहरूको त्यो मागलाई राणा शासन विरुद्ध धावा बोलेको महसुस गरी माग सम्बोधन भन्दा पनि कडा नीति लिए। अन्ततोगत्वा विक्रम सम्वत 2003 साल फागुन 21 गते गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा विराटनगर वरिपरिका सबै कारखाना मजदुरहरूलाई सङ्गठित गरी हडताल गरे। उक्त मजदुर आन्दोलनमा मनमोहन अधिकारी, तारिणी प्रसाद कोइराला, गेहेन्द्र हरि शर्मा र युवराज अधिकारी लगायत अग्रणी थिए। आन्दोलनमा हजारौं मजदुर सहभागी भए। मजदुर आन्दोलन दिन प्रतिदिन चर्किँदै गयो। भारतीय श्रमिक नेता र समाजवादी पार्टीका नेताहरूको समेत समर्थन प्राप्त हुँदै गएपछि राणा शासकहरूले मजदुर आन्दोलनलाई सैनिक प्रयोग गरी दबाइए। त्यसक्रममा मजदुर तुलबहादुर तामाङ शहीद भएका थिए। विराटनगर मजदुर आन्दोलन नै नेपालको सबैभन्दा जेठो सङ्गठित आन्दोलनको रूपमा लिइन्छ। मजदुर आन्दोलनमा समर्थन गर्न आएका बीपी कोइराला लगायत सबै मजदुर नेताहरू गिरफ्तार गरी धनकुटा हुँदै महिनौ दिन लगाएर पहाडी बाटो हुँदै काठमाडौँमा बन्दी बनाइए। कतिपयलाई धनकुटा जेलमै राखियो। आन्दोलनमा सबै नेता गिरफ्तार भएपछि गिरिजाप्रसाद कोइरालाका माता दिव्या कोइरालाको नेतृत्वमा राणा शासनको विरुद्ध र गिरफ्तार नेताहरूको रिहाईको माग गर्दै विराटनगरमा विशाल महिला प्रदर्शन भयो। उक्त महिला जुलुसलाई समेत निर्ममतापूर्वक दबाइयो र दिव्या कोइराला लगायत सबै महिलाहरूलाई जेल हाले। त्यो प्रदर्शन नेपाली महिला आन्दोलनको इतिहासमा एक विशिष्ट पानाको रूपमा लिइन्छ। आफ्नो राजनीतिक जीवन मजदुर आन्दोलनबाट सुरु गरेका गिरिजाप्रसाद कोइराला निरङ्कुश राणा शासन, पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा निरन्तर अग्रपंक्तिमा रहे। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना हुँदा कोइराला राष्ट्रिय राजनीतिमा निर्णायक शक्तिका रूपमा स्थापित भए। उनले नेपालका प्रधानमन्त्रीको रूपमा 5 पटक नेतृत्व सम्हाले भने प्रधानमन्त्री हुँदा उनले लोकतान्त्रिक संस्थाहरू बलियो बनाउन, आर्थिक उदारीकरण अगाडि बढाउन तथा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेले। 62-63को जनआन्दोलनमा गिरिजाप्रसाद कोइरालाले खेलेको भूमिका ऐतिहासिक मानिन्छ। राजतन्त्र विरुद्ध सात दलको आन्दोलनको नेतृत्व दिँदै उनले लोकतन्त्र पुनर्स्थापनामा नेतृत्व गरे। दशक लामो सशस्त्र द्वन्द्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कोइरालाले महत्त्वपूर्ण भूमिका खेले। बृहत शान्ति सम्झौता मार्फत माओवादी द्वन्द्व अन्त्य गर्दै नेपाललाई शान्ति र नयाँ राजनीतिक युगतर्फ डोर्याउने काममा उनको नेतृत्व अविस्मरणीय रह्यो।
सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
उनकै नेतृत्वमा संविधान सभाको निर्वाचनको बाटो खुल्यो र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ अघि बढ्यो।
नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार, मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार प्रतिनिधि सभामा रहनेछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ।
विक्रम सम्वत 2066 साल चैत 7 गते गिरिजाप्रसाद कोइरालाको निधन भयो। तर लोकतन्त्र, शान्ति, गणतन्त्रका लागि उनले गरेको योगदान नेपाली इतिहासमा सदैव अमिट रहनेछ।
म त्यो व्यक्ति हुँ, कराएर म हिँड्न पनि चाहन्न र ठुलो भिड देखेर उत्तेजनामा आउने व्यक्ति पनि म होइन।
वर्तमान सरकारले ट्रेड युनियन खारेजी र ट्रेड युनियन अधिकारलाई सङ्घुरो बनाउनेतर्फ अगाडि बढ्दै गर्दा एकपटक ट्रेड युनियन आन्दोलनले नेपालमा लोकतन्त्र स्थापना र समाज रूपान्तरणमा खेलेको भूमिकालाई भने सम्मान गर्नै पर्छ। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।